एक हिसाबले भन्दा नयाँ वर्ष हामीले गएको वर्ष जुन नयाँ वर्षको शुभकामना आदान प्रदान गरेका थियौँ, त्यस हिसाबले हेर्दाखेरि चाहिँ यो वर्ष हामीले हिजो गरेको शुभकामना आदान प्रदान असफल भएको छ भन्ने लाग्छ मलाई चाहिँ। किनभने 77 आउँदाखेरि चाहिँ हामीले धेरै अपेक्षा गरेका थियौँ। मलाई लाग्छ 77 राजनीतिक हिसाबले आधारभूत रूपले 2077 साल राष्ट्रिय राजनीतिको हिसाबले सफल हुन सकेन। त्यस अर्थमा यो बिग्रियो 77 साल भन्ने लाग्छ मलाई। यो बन्छ भन्ने त्यो आशा, उत्साह, सङ्कल्पको एउटा ठुलो कारण के थियो भन्दाखेरि संविधान जारी भइसकेपछि त्यो संविधान बोक्ने, कार्यान्वयन गर्ने एउटा बलियो शक्तिको आवश्यकता थियो र राजनीतिक पात्रहरूले, पार्टीहरूले त्यतिखेर सोचे भन्दा जनताले अझै बलियो सरकार दिए। त्यो जगमा बसेर हामीले गएको वर्षमा यो शुभकामना आदान प्रदान गरेका थियौँ। तर आज आएर हेर्दा के भयो भन्दाखेरि हाम्रो पार्टी नेकपा एमालेको अध्यक्ष आफ्नो पार्टीको कार्यकर्ताहरूलाई, नेताहरूलाई र उहाँ बराबरकै साथीहरूलाई, त्यो स्तरका साथीहरूलाई पार्टीबाट निकाल्ने र सबभन्दा बढी मुद्दाहरूमा जोसँग असहमति छन् भनेर भन्दाखेरि व्यक्तिगत रूपमा भन्ने हो भने कमरेड ओली र महन्तजीका विरुद्धमा बीचमा सबभन्दा असहमत राजनीतिक पात्रहरू को हुन् भन्दा मागहरूका हिसाबले, दाबीहरूका हिसाबले व्यक्तिगत रूपमा हेर्दाखेरि चाहिँ ओलीजी र महन्तजीहरू नै सबभन्दा असङ्गत पात्रहरू हुन्, विपरीत पात्रहरू हुन्। तर आज हुँदै के छ भन्दा आफ्नै पार्टीका नेताहरूलाई लखटेर आफ्नो पार्टी विभाजन गर्न तयारी गरेर उहाँले महन्त ठाकुरजीसँग गठबन्धन गरेर सरकार चलाउने कुरा गर्नुभएको छ। आफ्नै पार्टीभित्रको मात्रै कुरा भएन, वाम गठबन्धनका सम्भावनालाई समेत लत्याएर, किनभने वस्तुगत रूपमा आज पनि वाम गठबन्धनको सरकारको त्यसको निरन्तरताको वस्तुगत रूपमा आज पनि उत्तिकै सम्भावना छ। किनभने 53 सिटको अहिले घटेर 48 49 कति भएको छ नेकपा माओवादी, 121 सदस्यको नेकपा एमाले कम्युनिस्ट पार्टी संसदमा छन्। संसदमा वामहरूको बहुमत हुँदाहुँदै आफ्नो पार्टी समेत विभाजन गरेर आफ्नो पार्टीका नेताहरूलाई लखटेर सबभन्दा बढी असहमत पात्रहरूका बीचमा गठबन्धनको कुरा चल्दैछ। यो नै अहिलेको राष्ट्रिय राजनीतिको कुरा हो, राष्ट्रिय राजनीतिको गाँठो कुरा हो। शङ्करजीले जुन भन्नुभएको छ, आजको राष्ट्रिय राजनीतिको गाँठो कुरा के हो, यसको विसङ्गतिको कुरा के हो, कतिसम्म यो विसङ्गत भएको छ राष्ट्रिय राजनीति भन्दा त्यो तहसम्म विसङ्गत भएको छ। यो कसरी आयो भन्दा मैले लामो सबै यसका बारेमा जानकार हुनुहुन्छ, मैले यसलाई लामो भन्नु पर्दैन। खास गरी यो संविधानलाई कार्यान्वयन गर्ने बलियो पार्टी, बलियो राजनीतिक शक्ति आवश्यक थियो। जनताले, राजनीतिक पार्टीले सोचेको भन्दा राम्रो परिणाम दिएर तिनले सोचे भन्दा बलियो सरकार स्थापित भयो। त्यो सरकार बनाउने पार्टीलाई कमरेड ओलीले कमजोर पार्नुभयो, पहिला त्यसलाई विभाजित गर्नुभयो। नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा अदालतले विभाजित गर्यो, तर त्योभन्दा राजनीतिक हिसाबले, त्यो त कानुनी हिसाबले उसले अनुमोदन गरिदिएको मात्रै हो भन्ने लाग्छ। कमरेड ओलीले विभाजन गरेको, राजनीतिक रूपले विभाजन गरेको नेकपालाई अदालतले अनुमोदन गरिदियो। त्यसरी पार्टी कमजोर भयो, पार्टीलाई बर्बाद पार्नुभयो उहाँले।
पार्टी नेकपा एमाले कमजोर हुँदा, नेकपा कमजोर हुँदाखेरि हाम्रो लोकतान्त्रिक स्थिरता जुन 70 वर्षको नेपाली जनताको सङ्कल्प हो त्यो कमजोर स्वतः हुने भयो र आज लोकतान्त्रिक स्थिरता सङ्कटमा पर्यो। नेकपा एमाले नेकपा कमजोर भएर खास गरी नेकपा एमाले समेत कमजोर हुँदाखेरि दक्षिण एसियाको एउटा असाध्यै व्यवस्थित सबभन्दा प्रभावकारी त्यो दल जो सबभन्दा राजनीतिक रूपले सङ्गठित छ, राजनीतिक के अरे लोकतान्त्रिक हिसाबले सङ्गठन, लोकतान्त्रिक सङ्गठन र राजनीतिक प्रभावको हिसाबले भन्ने हो भने नेकपा एमाले दक्षिण एसियाकै सबभन्दा राम्रो पार्टी थियो। त्यसलाई उहाँले त्यो सम्भावनालाई उहाँले कमजोर पार्नुभयो, त्यो योगदानलाई कमजोर पार्नुभयो र सबभन्दा बढ्ता क्षति त यो प्रक्रियामा अझै सङ्कट के भयो भने उहाँले मुलुकको आफै बाँच्ने जुन सङ्कल्प छ, त्यसको क्षमता छ, जीवन शक्ति छ, त्यसलाई चाहिँ उहाँले कमजोर पार्नुभयो। किन कमजोर पार्नुभयो भनेर हेर्नुभयो भने घटनाहरूले के देखाउँछन् भने कमरेड ओलीले आफू सत्तामा रहिरहने उहाँको चाहनाले, उहाँको मैले त्यसलाई तृष्णा भन्ने गरेको छु, कमरेड ओलीको सत्तामा कुर्सीमा टाँसिरहने रहिरहने त्यो तृष्णाले गर्दाखेरि उहाँले यसलाई कमजोर पार्दै जानुभयो। घटनामा हेर्ने हो भने उहाँ पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि उहाँले छोड्दाखेरि वामपन्थी सरकार निरन्तर हुन सक्थ्यो, आफू नहुने भएपछि उहाँले त्यो सरकार भत्काइदिनु, वामपन्थीको सरकार उहाँले चल्न दिनुभयो। पछि अल्पमतमा पर्दै गएपछि उहाँले चाहिँ नेकपामै छोड्नु पर्थ्यो, त्यहाँ उहाँले छोड्नु भएन। पछि संसद विघटन गर्नुभयो, संसद पुनर्स्थापित भइसकेपछि उहाँले राजीनामा गर्दा उहाँकै गुटको कोही अगाडि राख्नुहोस्, तपाईँले राजीनामा दिनुहोस् भन्दाखेरि पनि उहाँ तयार हुनु भएन। त्यतिखेरका यता प्रचण्ड माधव समूह त्यसका लागि तयार छ। 23 गतेको अदालतको निर्णयपछि लगत्तै पनि हाम्रा बिचमा कुरा चलेको थियो, ओलीजीले राजीनामा गर्ने र ओलीजीकै टिमको कोही प्रधानमन्त्री आउने हो भनेदेखि पनि वाम मोर्चा बचाउन सकिन्छ भन्ने चाहिँ हामीलाई लागेको थियो र हामीले केही दिन त्यसमा पनि प्रयत्न गरेका थियौँ। तर 28 गते उहाँले बैठक गरेर जे गर्नुभयो, जस्तो ताण्डव नाच्नुभयो, त्यसले यो सबै सम्भावना सकियो। यसले गर्दा संक्षिप्तमा म के देख्दैछु भन्दाखेरि कमरेड ओलीले लोकतान्त्रिक सीमाहरू भत्काउँदै हुनुहुन्छ र लोकतन्त्रको सीमा भित्र जे छ नि सत्व, हाम्रो अधिकार, लोकतान्त्रिक जुन स्पेस हाम्रो बाँकी छ त्यो चाहिँ सीताका रूपमा त्यसलाई लिने हो भने यी लक्ष्मण रेखाहरू भत्किँदै जाँदाखेरि चाहिँ हाम्रो राष्ट्रिय एकता, लोकतन्त्र यो सबैलाई सीता मान्ने त्यो अपहरण हुन सक्छ। हाम्रो समृद्धिका सपना यी सबै कुरालाई राख्ने हो भनेदेखि त्यसलाई सीता भनेर मान्ने हो भनेदेखि हामी भन्छौँ नि परम्परामा लक्ष्मण रेखा नागेपछि सीताको अपहरण भयो भनेर ओलीजीले ती लक्ष्मण रेखाहरू भत्काउँदै हुनुहुन्छ। त्यसले गर्दा हामी त्यो खतरातर्फ अहिले निरन्तर गइरहेको अवस्था छ। अब हामी के गर्छौँ, हामी के चाहन्छौँ भन्दा हामी स्वत यो नेकपा एमालेको त्यो गरिमा, इज्जत, प्रतिष्ठा बचाउन चाहन्छौँ। त्यसका लागि हामी यसको एकता बचाउन चाहन्छौँ, त्यसमार्फत हामी लोकतान्त्रिक स्थिरता बचाउन चाहन्छौँ, त्यसमार्फत हामीले नेपालका तर्फबाट दक्षिण एसियामा जुन पार्टी र त्यो पार्टी मार्फत हामीले जुन लोकतान्त्रिक यस क्षेत्रको लोकतान्त्रिक स्थिरतामा योगदान गरेका थियौँ त्यो फेरि हामी फिर्ता फेरि ट्र्याकमा ल्याउन चाहन्छौँ। यो सबै गर्नका लागि हामी नेकपा एमाले भित्रै आफूभित्रका अनेक समस्याहरूलाई जित्दै जाने, आफैले जित्दै जाने त्यो जीवन शक्तिले यो सम्भव भएको थियो। त्यो जीवन शक्तिलाई हामीले फेरि आज पुनर्जीवित गर्न चाहन्छौँ र कमरेड ओलीले बिगार्दै गरेको यो सम्पूर्ण राजनीतिलाई आगामी यो दिनमा हामीले यसलाई फिर्ता गर्न चाहन्छौँ। र यसरी हामी देशवासीलाई र हामी आफैलाई पनि हामी के कामना गर्छौँ, हामी सङ्कल्प के गर्छौँ भने बिग्रेको कमरेड ओलीले बिगारेको राष्ट्रिय राजनीतिको परिदृश्य, 2077 सालमा जुन बिगार्नुभयो उहाँले, त्यो क्षतिपूर्ति गर्ने गरी हामी आगामी वर्ष, यो वर्ष हामी लाग्नेछौँ। उहाँले उहाँको पदका तृष्णाले राष्ट्रिय राजनीतिलाई जसरी बिगार्नु भएको छ, यो दुनियाँलाई बताउँछौँ र खास गरी हाम्रो पार्टीभित्रै बताएर, नेकपा एमाले भित्र बताएर हामी हाम्रो पार्टीलाई एकताबद्ध पार्छौँ। त्यसका लागि हामीले हाम्रो काम सुरु नै गरिसकेका छौँ। करिब 70वटा जिल्लामा हामीले 2077 साल जेठ 2 गतेको कमिटीहरू, जिल्ला कमिटीहरू हामीले बिउताइसकेका छौँ। 2075 साल जेठ 2 गतेका कमिटीहरूलाई हामीले बिउताइसकेका छौँ र तल।